हार्दिक हार्दिक धन्यवाद। सुन्दर भइरहेको छ कार्यक्रम। यहाँहरू सम्पूर्णलाई, हामी सबैलाई, नेपाली सबैलाई शुभकामना, बधाई र यो वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रममा उपस्थित भएर यहाँहरूसँग यो खुसी साट्न पाएँ, खुसी लाग्यो। बिहानको कार्यक्रम पनि हेर्ने अवसर जुरेको थियो, साँच्चै नै सुमधुर प्रस्तुत भएको थियो। विशेष गरी गुरुको प्रस्तुति, हाम्रो अञ्जन यात्री ज्यूको प्रस्तुति एवं अम्बिका थापा बहिनीको सालैजो गीतले मन लुटेकै हो। यतिखेर म यहाँहरूसँग आज सरस्वती पूजा पनि भएको कारणले र सहृदयताले भाषा साहित्यलाई विशेष रुचि र विशेष चासोका साथ प्रस्तुत पनि गर्दै आएको छ र हामी विदेशमा बस्ने नेपालीहरूलाई विशेष गरी विदेशमा हुँदाखेरि हाम्रो भाषा सबभन्दा प्रमुख चिज रहेछ। कसैसँग हामी साथी बन्नु पूर्व त्यो मान्छे हाम्रो भाषा बोल्छ कि बोल्दैन भन्ने कुराले निकै असर पार्दो रहेछ र यो भाषा साहित्यलाई यसरी तपाईँहरूले उजागर गर्नुभएको छ, त्यसका लागि पनि म धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु एउटा कलमजीवी को कारणले। र म आज यतिखेर भने सरस्वती वन्दनाकै उपलक्ष्यमा म एउटा सानो कविता राख्न चाहन्छु। मेरो कविता, यो कविता रचना गर्नुभएको छ कोमल भट्टज्यूले, आदरणीय दाजु कोमल भट्ट, जो विशेष गरी नेपाली भाषा साहित्यका मूर्धन्य प्रतिभा हुनुहुन्छ र उहाँ न्युयोर्कमा रहनुहुन्छ। उहाँको नेपाल घर भने पुरानो नैकाप काठमाडौँ हो र अहिले भने न्युयोर्कमा हुनुहुन्छ। उहाँकै सरस्वती वन्दना कवितालाई मैले आजको कार्यक्रममा राख्ने अनुमति चाहेँ। कविता यसरी सुरु हुन्छ, शार्दुल विक्रीडित छन्दमा। गर्छौँ पूजन प्रेमले हृदयले, माता तिमी भारती, श्रद्धा आदर भक्ति भाव गहिरो, सद प्रेमको आरती, बाचा बुद्धि विवेक सान सुकिलो, पाऊँ सदा सर्वदा, सङ्लो स्नेह सुवासना सहजता, सद्भावना शारदा, सङ्लो स्नेह सुवासना सहजता, सद्भावना शारदा, वीणा पुस्तक धारिणी भगवती, बागेश्वरी ब्राह्मणी, विद्यादात्री सरस्वती सरिदयी, सौदामिनी शालिनी, श्वेता सौम्य सुवासिनी सकलकी, आधार आधन्तकी, ब्रह्मा की तनया सुशान्त सरिता, श्री शैलजा प्रेम की, भाषा संगीत बाह्य, भाषा संगीत बाह्य शक्ति विमला, सत प्रेरणा सिर्जना, हरिणे कलमस क्लेश कष्ट कटुता, संकीर्ण संवेदना, गाह्रो वर्णन गर्न मान महिमा, शुक्लाम्बरा शोभना, हक्की हरदम हंसमुखी, पद्मासना हकी हरदम हंसमुखी, पद्मासना पावना, पाऊँ ज्ञान पूर्व चन्द्र बदना, अज्ञान नासी सब बाधा बादल व्योमका पर लगी, सारा उज्यालो छर, वाग्देवी वरदायिनी विरचना वाणी वफादारको देऊ दान दया मतिको सच्चा सदाचारको। अन्तिम श्लोकमा छु। काया कञ्चन कामना कदरको कर्मण्यताको मला नौली नन्दन नन्द की नजरमा नारायणी निर्मला सारा जीवन नै सुगन्धित हुने स्वर्गीय सामीप्यले माता राख कृपा परे शरणमा हंसासनाम्बिके माता राख कृपा परे चरणमा हंसासनाम्बिके हंसासनाम्बिके। हार्दिक हार्दिक धन्यवाद।